नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। गर्न त मलाई बहुत ठुलो कुरा गर्न मन छ, तर जति ठुलो कुरा गरे पनि कुराले चिउरा नभिज्ने रहेछ। बजार भाउ आकाशिएपछि गरिब निम्न आय भएका मानिसको जीवन ज्यादै कष्टप्रद हुने रहेछ। बजारमा तरकारीको भाउ आकाशिएको कुरा नवनियुक्त कृषि मन्त्रीज्यूलाई जानकारी नै होला। सरकारले तोकेको श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 13,450 हो। आजको दिनमा तरकारीको बजार मूल्य यस्तो छ। गोलबेडा 100 रुपियाँ प्रति केजी, आलु 70 रुपियाँ प्रति केजी, बन्दा 90 रुपियाँ प्रति केजी, काउली 120 रुपियाँ प्रति केजी, रायोको साग 60 रुपियाँ प्रति केजी, चम्सुर 110 रुपियाँ, पालुङ्गो 110 रुपियाँ, च्याउ 370 रुपियाँ प्रति केजी, सुकेको लसुन 250 रुपियाँ, प्याज त प्याज नै भइहाल्यो, प्रकृतिले नै काट्दा आँसु आउने बनाएको छ, 1 किलोको 250। सुकेको खुर्सानीको धुलो पानीमा हालेर उमालौँ र त्यही झोलसँग मुछेर बुगुल्टो पारेर खाउँ भने पनि सुकेको खुर्सानीको किलोको 400 रुपियाँ। अनि कान रन्किने गरी अखबरे खुर्सानी टोकौँ भन्नुहुन्छ भने पहिले नै सातो उड्नेछ, 1 केजीको 200 रुपियाँ। मजाक होइन यो। आम मानिसले दैनिक उपभोग गर्ने वस्तुको मूल्य यति चर्को हुनु सानो कुरा होइन। सम्भवतः तरकारी लगायतका दैनिक उपभोग्य वस्तुको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। हुने खाने कैयौँले अहिले मैले भनेपछि धेरै वस्तुको मूल्य पहिलो पटक थाहा पाउनुभयो होला र यो मूल्य सुनेर आश्चर्य मान्नुपर्ने कारण पनि देख्नु भएन होला। तर ए मेरो दुई तिहाईको सरकार, यो देशमा विनोद चौधरीहरू मात्र बस्दैनन्, गरिब मजदुर किसानहरू पनि बस्छन्। यो तालले त दैनिक ज्याला मजदुरी गरेर खाने मानिसको पेटमा मात्र आगो बल्छ, चुलोमा बल्दैन। उच्च पदस्थहरूको आय नै उच्च हुन्छ, शीर्षकै पछि भत्ता। सामान्य कर्मचारी कसरी बाँच्छ? सरकारले दिने न्यूनतम तलबमा महिना कटाउन सक्ने कुनै मन्त्री हुनुहुन्छ भने आउनुहोस्, तपाईँलाई मेरो चुनौती छ। 3 महिना, मात्र 3 महिनाका लागि यो सहरमा सपरिवार डेरामा बस्नुहोस्, छोराछोरी पढाउनुहोस्, कोठा भाडा तिर्नुहोस्, पानी बिजुली टेलिफोन ग्यासको महसुल तिर्नुहोस्, सरकारले दिएको एसीवाला गाडी साइड लगाएर सार्वजनिक यातायातमा चढ्नुहोस्, भाडा तिर्नुहोस्, आते जाते बिहान बेलुका खाना र दिउँसो खाजा खानुहोस् र त्यसका लागि तरकारी लगायतका दैनिक उपभोग गर्ने खाद्यान्न किन्न जानुहोस्। त्यति तलबले यत्तिका खर्च धान्न सक्नुभयो भने मेरो नाममा रहेको एउटा वर्ल्ड रेकर्डको सर्टिफिकेट छ, तपाईँका नाममा पास गरिदिनेछु। 3 महिना त के, तपाईँ 1 महिना पनि टिक्न सक्नुहुन्न। अनि तपाईँ चिनजानका साथीभाइहरूसँग सापट्टि लिन थाल्नुहुनेछ। सापट्टि लिँदा लिँदा तपाईँका साथी सकिनेछन्। लिएको सापट्टि फिर्ता दिने हैसियत कहिल्यै बन्ने छैन र फोकटमा राम्रा राम्रा साथीहरू गुमाउनुहुनेछ। भाडा तिर्ने पैसा नभएपछि लखर लखर हिँडेर अफिस जानुहुनेछ। मूल बाटो हिँड्न त आँट नै आउने छैन। सापट्टि लिएकाहरू चोक चोकमा ठोकिन्छन्। जीवनमा गुगल म्यापले पनि कन्फ्युज हुने चोर गल्लीहरूमा लखर लखर हिँड्नुहुनेछ। बच्चाको स्कुलबाट फी तिर्नका लागि आएको कल उठाउनुभन्दा नउठाउनु निको ठान्नुहुनेछ। उधारो खान बाँकी किराना पसल टोलभरिमा एउटा पनि बाँकी हुने छैन। भोलि दिउँला भन्ने वाक्य त तपाईँको थेगो नै हुनेछ। भोलि दिउँला भन्ने यस्तो बानी लाग्नेछ कि कसैले हालखबर सोधे पनि भोलि दिउँला भन्ने शब्द खुस्किनेछ। तर्साउने हरर फिल्म हेर्न हल जानै पर्ने छैन। घरबेटीको अनुहारले नै सातो पुत्लो लिनेछ। गहनाका नाममा श्रीमतीको नाकमा एउटा माइक्रोस्कोपले हेर्दा पनि नदेखिने सानो फुलीसम्म बाँकी रहला। सुरु सुरुमा माइतीतिर कुरा गरेर सहयोग मागौँ भन्ने श्रीमतीको अफर सुन्न नचाहने तपाईँ अब हुन्छ नि त, देला नि त भन्ने अवस्थासम्म पुग्नुहुनेछ। अभाव, ऋण र तनावको त्रिवेणीमा हिजो आफैले कोइलीको जस्तो आवाज भनेकी श्रीमतीको आवाज कौवाको जस्तो लाग्न थाल्नेछ। कहिले तपाईँ बोल्ने उहाँ सुन्ने, कहिले उहाँ बोल्ने तपाईँ सुन्ने सम्बन्ध यहाँसम्म आइपुग्दा दुवैजना बोल्ने छरछिमेकले सुन्नेमा परिणत भइसक्नेछ। त्यसपछि भए गाउँको जमिन बेचेर नभए जसोतसो मिनिमम 36% ब्याजमा पैसा खोजेर तपाईँ यो देश छोड्ने निर्णयमा पुग्नुहुन्छ। भिजा लागे नठगिए मलेसिया, साउदी, कतार, नलागे यतैको गल्लीको भट्टीको क्वार्टर। देशका आम मान्छेमध्ये धेरैको जीवनसँग यही घटना मिल्छ। मेरो चुनौती कुनै पनि मन्त्रीज्यूलाई 3 महिनाका लागि त्यो भोगेर हेर्नुहोस् जुन आम मानिसहरू जिन्दगीभरि भोगिरहेका छन्। जहाज, रेल र सुरुङमा भुरुङ्ग पर्ने रहर छ, तर त्यो आउन्जेल बाँच्नु त पर्यो। बाँच्नका लागि साँझ बिहान खानुपर्छ र प्राण धान्ने दैनिक उपभोग्य खाद्यान्न एकदमै महँगो भयो, नियन्त्रण गरिदिनुहोस्। चुनाव आउन 3 वर्ष बाँकी छ, त्यति बेला तपाईँलाई नै भोट हाल्नका लागि भए पनि बाँच्नु त पर्यो नि। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, निजी मेडिकल कलेजहरूको ठगी, जसलाई सरकार ठगी भन्न अन्कनाइरहेको छ, त्यसका विषयमा हामीले निरन्तर न्युजहरू प्रस्तुत गर्दै यसलाई फलोअप गर्दै आइरहेका छौँ। सरकार अल्टिमेटममाथि अल्टिमेटम दिइरहेको छ, तर आम सर्वसाधारण मानिसले ठगी गरेको हो भने उसलाई जेल कोच्न एक सेकेन्ड नसोच्ने सरकार, गृह मन्त्रालय, प्रहरी, निजी मेडिकल कलेज सञ्चालकहरूले अरबौं पैसा ठगी गरेको प्रमाणित गरिसक्दा पनि अल्टिमेटम दिँदै कुराकानी गर्दै वार्ता गर्छ। अर्थात् आफैले ठग भनेका मानिसहरूसँग मन्त्री सचिवहरूसँगै बसेर वार्ता गर्छन् र आज सरकारले दिएको अन्तिम अल्टिमेटम सकिँदा पनि मेडिकल कलेज सञ्चालकहरूले पैसा फिर्ता नगरेको परिप्रेक्ष्यमा आज यसबारेको छोटो रिपोर्ट प्रस्तुत गर्दै गृह मन्त्रालयको प्रवक्तासँग कुराकानी गर्ने हामीले निधो गरेका छौँ। यसबारेमा छोटो अपडेट यहाँहरूलाई गराउनेछौँ। त्यो सँगसँगै आजको कार्यक्रममा एउटा अत्यन्तै संवेदनशील विषयले प्रवेश पारेको छ। दर्शक महानुभावहरू, 21औं शताब्दीमा आज पनि हामी कहाँ बोक्सा बोक्सी भनेर मानिसलाई गाउँ निकालासम्मको यातना प्रताडना दिने चलन यावत अहिले चलि नै रहेको छ, यथावत चलिरहेको छ। यस्तै एउटा दर्दनाक घटना, एउटा घिनलाग्दो घटनाको बारेमा कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। 58 वर्षीय एक बुवा तथा उहाँकी 57 वर्षीय पत्नी सहितलाई स्थानीयहरूले बाकाइदा लेखेर, बुद्धिजीवीहरू बसेर माइनोट गरेर 100 जनाभन्दा बढी मानिसले हस्ताक्षर गरेर धामी कापेन, काटेको कुखुरामा रगत आएन जस्ता विभिन्न दोषहरू लगाउँदै बोक्साबोक्सीको आरोप लगाएर लिखितम गरेर माइनोट गरेर गाउँ निकाला गरेको छ। यिनको चुहिएको आँसुले कतिलाई सराप लाग्छ त्यो हेर्न बाँकी नै छ। तर आजको कार्यक्रममा यसबारेको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेको छौँ। अनि आजकै कार्यक्रममा एउटा प्रेरणादायी विषयलाई पनि कार्यक्रममा प्रवेश गराएका छौँ। पूर्व मन्त्री लोकेन्द्र विष्टसँग सम्बन्धित एउटा रिपोर्ट छ, जो अहिले कृषि व्यवसायमा लागेका छन् र धेरै राजनीतिज्ञहरूलाई त्यो एउटा प्रेरणाको स्रोत बन्नेछ। आफ्नो आम्दानीका लागि मन्त्री भइसकेका मानिसहरूको विलासी जीवन हामीले देख्दै आएका हौँ। यस्तो अवस्थामा एक मन्त्री भइसकेका, एक दुई पटक मन्त्री भइसकेका राजनीतिज्ञ आफ्नो जीवन चलाउन कृषि पेसा अँगाल्न गएका देख्दा पनि हामीलाई प्रेरणा मिल्ने रहेछ। त्यही प्रेरणाजनक प्रस्तुति पनि आजको कार्यक्रममा छ। आजको कार्यक्रममा अर्को एउटा टेलिफोन कल हामी लिन गइरहेका छौँ। यो डोटीको घटना हो, जोरायल गाउँपालिकाको घटना। प्रहरी हिरासतमा गणेश सिंह पालीको मृत्यु भएको छ। प्रहरीले घटनालाई लिएर शङ्कास्पद अभिव्यक्ति दिएसँगै त्यो घटना सामान्य नभएर प्रहरीको संलग्नता रहेको अथवा प्रहरीले त्यसलाई लुकाउन, छिपाउन, मोड्न, तोड्न खोजेको आरोप लगाएसँगै मृतकका वृद्ध हजुरबुवासँग प्रत्यक्ष कुराकानी गर्दै सम्बन्धित प्रहरी अधिकारीसँग पनि कुराकानी गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, चिकित्सा शिक्षा अध्ययन संस्थान आयोगले एमबीबीएस पढ्ने विद्यार्थीहरूबाट निजी तथा सरकारी मेडिकल कलेजले उपत्यका बाहिर र भित्र लिन पाउने शुल्क निर्धारण गर्यो। तर मेडिकल कलेजहरूले अनेक शीर्षक देखाएर विद्यार्थीबाट लाखौं बढी असुले। अहिले अस्पतालमा प्र्याक्टिकल गर्नुपर्ने विद्यार्थीहरू अतिरिक्त शुल्क फिर्ताको माग गर्दै महिनौदेखि सडकमा आउन बाध्य भएका छन्। सरकारले नै बनाएको छानबिन समितिबाट मेडिकल कलेजहरूले अरबौं ठगेको तथ्य बाहिर आइसक्दा पनि सरकारले उनीहरूलाई ठग भन्न सकिरहेको छैन। सरकारले शुल्क फिर्ता गर्न दिएको पहिलो एक महिने, दोस्रो 15 दिने र तेस्रो 24 घन्टे अल्टिमेटम आज सकिएको छ। गृह मन्त्रालयले बुधबारबाट विद्यार्थीहरूले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएपछि पक्राउ गर्ने निर्णय गरेको अपुष्ट समाचार आइरहेको छ। तर हेरौँ अब सरकारले ठगलाई ठग भनेर कारवाही गर्छ कि तर्साएर मात्रै छाड्छ। यो रिपोर्ट हेर्नुहोस्।
मेडिकल कलेजले उठाएको गैर कानुनी शुल्क फिर्ता नभएपछि सञ्चालकलाई गृह मन्त्रालयले बुधबारबाट कारवाही थाल्ने भएको छ। गृह स्रोतका अनुसार मंगलबार अपराह्न बसेको सर्वपक्षीय बैठकले बुधबारबाट मेडिकल कलेज तथा सञ्चालकलाई कारवाही थाल्ने निर्णय गरेको हो। मेडिकल कलेजलाई सरकारले 1 महिने 15 दिन र 24 घण्टा अल्टिमेटम यसअघि नै दिइसकेको थियो। सो समयमा पनि मेडिकल कलेजले विद्यार्थीबाट उठाएको गैर कानुनी शुल्क फिर्ता नगरेपछि मंगलबार गृह मन्त्रालयमा आकस्मिक बैठक बसेको थियो। सरकारले तोकेभन्दा बढी शुल्क लिने मेडिकल कलेज सञ्चालकलाई विद्यार्थीले सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा उजुरी दिनुपर्नेछ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्नको निम्ति टेलिफोन सम्पर्कमा हुनुहुन्छ यतिखेर गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मा। प्रवक्ताज्यू नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
एकदमै छोटकरीमा चाहिने मात्र इन्फर्मेसन हामी लिउँ, तपाईँको समयको नि बचत गर्ने कोसिस गर्छु है त म। अब यो सरकारले मेडिकल कलेज, निजी मेडिकल कलेज सञ्चालकहरूलाई यो यो भनेर ठगी गरेको भन्ने कुरा निर्क्योल गरिसकेको अवस्था त हो नि होइन? यसमा त कुनै दुविधा छैन नि, फेरि छानबिन गर्नुपर्ने अवस्था त होइन नि होइन?
नेपाल सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा छलफल चलिरहेको छ। अब त्यो अनुसार चाहिँ अब कलेजले शुल्क फिर्ता र समायोजन नगरेको सन्दर्भमा र विद्यार्थीहरूले जारी जिल्ला प्रहरी कार्यालयमा दिएकोमा दर्ता गरेर कानुनी कारवाही गर्ने भन्ने कुरो भएको छ।
तर ठगी गरेको भन्ने कुरामा त कुनै कन्फ्युजन त रहेन नि, अब अतिरिक्त शुल्क उठाएको कुरामा के रह्यो?
अतिरिक्त शुल्क उठाएको त प्रमाणसहित विद्यार्थीहरूले दिनु पऱ्यो, प्रमाण हामीले हेरेका छैनौँ। प्रमाण दिनुभयो भने त्यो अनुसार कारवाही जुन ठगी भएको छ सरकारले त्योभन्दा बढी भएको विषयमा प्रमाणसहित रसिद राखेर दिनुभयो भने त त्यो अनुसार हुन्छ।
हजुर, प्रमाणसहित भन्नाले यो कुरा अझै तपाईँहरूका लागि यो अझै निर्णय गर्न बाँकी रहेको विषय हो र?
होइन, निर्णय बाँकी गर्ने विषय नै होइन। अनुसन्धान गर्ने अधिकारीले कम्पिटेन्ट कोर्टमा प्रमाणसहित लानुपर्ने हुन्छ। त्यहाँ कति दाखिला गरेको, कति ठगी गरेको भनेको देखाउनु पर्ने हुन्छ। त्यस कारण बिना कारण मान्छेले भनौँ भन्नु त भएन।
अनि ती आयोगहरू जसले चाहिँ नि ठगी गरेको प्रतिवेदनहरू दिएका थिए, ठेलीका ठेली त्यत्रो समय लगाएका थिए, ती प्रतिवेदनहरूको अर्थ के र फेरि त्यसमाथि अब अनुसन्धान थप गर्नुपर्ने भए?
रसिद प्रमाण त चाहियो। प्रतिवेदन त यहाँले पढ्नुभयो होला, प्रतिवेदन गृह मन्त्रालयमा आएकै छैन।
तर शिक्षा मन्त्रालय त हामीले गृह मन्त्रालयलाई कारवाही गर्नका लागि फरवर्ड गरिसक्नु भएको भन्नुभएको थियो 2 हप्ता अगाडि।
राष्ट्रिय तपाईँले गर्नुभयो नि,
शिक्षा मन्त्रीका को निजी शिक्षा मन्त्रीको सचिवालयबाट खुद मैले नै कुराकानी गरेको हुँ। 2 हप्ताभन्दा बढी, 1-1.5 हप्ताभन्दा बढी नै भयो होला, गृह मन्त्रालयमा पठाइसकिएको छ कारवाहीको लागि भनिएको छ।
त्यो आएको छैन, मेरो जानकारीमा छैन।
हजुर
जहाँसम्म लाग्यो लोकस स्ट्यान्डी भन्छ तपाईँले बुझ्नुभयो भने हक दैयाको प्रश्न आउँछ कुरो बुझ्नुभयो नि कि हक दैयाको प्रश्न भनेको पीडित व्यक्ति को पीडित व्यक्ति भएको, कबाट पीडित भएको र के रकममा पीडित भएको भन्ने कुरो यकिन गर्नुपर्ने हुन्छ।
हजुर
किनभने यो अनुसन्धान गर्ने अधिकारीले आफै फैसला गर्ने त होइन नि त। यहाँले बुझ्नुपर्छ, अनुसन्धान गर्ने अधिकारी जिल्ला प्रहरी कार्यालय हुन्छ, जिल्ला सरकारी वकिल कार्यालयको राय सल्लाहमा चाहिँ मुद्दा दायर गर्नुपर्ने हुन्छ।
हजुर हजुर
मुद्दा दायर गर्ने कम्पिटेन्ट कोर्टले त प्रमाण त खोज्छ त बाबा, कसले कसबाट ठगी गरेको, कति पैसा चाहिन्छ भने त बिना प्रमाण त भन्न सकिने अवस्था रहँदैन। त्यसै कारण हामीले के भनेका छौँ भने लोकस स्ट्यान्डी भएको हकदैयावालाले उजुरी दिनु पऱ्यो, जाहेर दिनु पऱ्यो जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय या जिल्ला प्रशासन कार्यालयमा।
हजुर हजुर।
त्यसमा प्रमाण राख्नु पऱ्यो र कोबाट असुल गर्नुपर्ने हो त भन्नु पऱ्यो नि त उहाँहरूले। त्यो तिनवटा कुरा त चाहिन्छ। अरू
अनि हिजो बेलुका तपाईँहरूको बैठकमा प्रहरी महानिरीक्षकलाई पक्राउ गर्ने सम्मको अधिकार दिइयो, निर्देशन दिइयो भनेको कुरा सही होइन?
निर्देशन दियो भनेर मैले भनेको छैन।
त्यस्तो त्यो कुरा जुन आएको थियो त्यो कुरा सही होइन, गलत हो?
अब आउनु त पत्रपत्रिका साथीहरूले लेख्नुभयो होला, त्यो केही भएन। उजुरी आयो भने कारवाही गर्ने कुरो मैले हिजो अस्ति भनिरहेको छु। उजुरी आउनु पऱ्यो, जाहेर दिनु पऱ्यो उहाँहरूले होइन। जाहेर किनभने कानुनको परिपालन त गर्नु पऱ्यो नि, कानुन कार्यान्वयन गर्ने निकाल्नु परेन हजुरको।
अब यथार्थ चाहिँ के हो त यस बेला? अब अहिले तपाईँले बताउनु हुने कुरालाई लिएर हामी आम सर्वसाधारण मानिसहरूलाई त्यसलाई आधिकारिक रूपमा मानौँ न, अब हुने चाहिँ के हो, अहिलेसम्म भयो के र अब हुन्छ के?
त्यो त मैले भनिहालेँ, गृह मन्त्रालयको सन्दर्भमा उजुरी आयो भने कारवाही गर्छौँ भनेर हामीले भनेका छौँ। विद्यार्थी भाइ बहिनीलाई मैले अस्ति पनि भनेको छु, प्रमाणसहित जानुहोस्, कारवाही गर्नुहोस्, जिल्ला प्रशासन प्रहरी कार्यालयले उजुरी लिनुहुन्छ, कारवाही गर्नुहुन्छ भनेको छु। अब जहाँसम्म लाग्यो शिक्षा मन्त्रालयले भनेअनुसार उहाँले समायोजन या फिर्ता गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा समायोजन फिर्ता गर्नु भएन भने कानुनी कारवाहीको बाटो खुला छ। हिजो पनि खुला थियो, आज पनि खुला छ र भोलि पनि खुला रहनेछ। र गृह मन्त्रालयले जाहेरी प्राप्त भएपछि कानुनी कारवाही गर्ने कुरा दृढ छ।
यति भन्न यति धेरै बैठकहरूको जरुरत पर्दथ्यो र सर? तपाईँहरूको मन्त्रालय अन्तर्गतका सचिवज्यू लगायतका बैठक, प्रहरी निरीक्षक प्रहरी प्रमुख सहितको बैठक, शिक्षा मन्त्रालयका सचिवज्यूदेखि मन्त्रीज्यूसम्मको बैठक, यति सामान्य रहेछ, उजुरी गर्ने बित्तिकै पक्रने अवस्था रहेछ भने यति धेरै बैठकहरूको के आवश्यकता थियो त?
मैले त अगाडि भनिहालेँ, गृह मन्त्रालयको अधिकार क्षेत्र सबै त होइन होला नि त्यहाँ। गृह मन्त्रालयले त कानुनको कारवाही गर्ने विषय हो। अब उहाँहरू मिल्छ कि भन्ने दृष्टिकोणले समायोजन हुनसक्छ, फिर्ता हुन्छ भन्ने दृष्टिकोणले भयो भने त तुरुन्तै सहिलो हुन्छ भनेर पर्खिनु भएको हुनसक्छ।
हजुर
कानुनी कारवाहीको लागि अनुसन्धान र प्रमाण जुटाउनु पर्दाखेरि केही समय लाग्छ, स्वभावले यहाँहरूलाई थाहा भएकै विषय हो। तर गृह मन्त्रालयले कानुन कार्यान्वयन गर्ने किताबमा त मैले अगाडि पनि भने, सूचना निकालिसकेपछि सबैले भनेको छौँ, उजुर दिने पनि कुरो भइरहेछ होइन।
हजुर हजुर।
अरू छलफलको सन्दर्भमा त उजुर नदिकन फिर्ता हुन्छ भन्ने दृष्टिकोणले त मैले भनिहालेँ, सरकारले पनि सकेसम्म फिर्ता गर अनि समायोजन गर, नगरे मात्रै कारवाही गर भन्ने कारणले गर्दा त्यसमा कारवाही गर्ने कुराको सन्दर्भमा त गृह मन्त्रालयले पछि हटेकै छैन नि, केही भनेकै छैन।
भनेको भोलि बिहान गएर विद्यार्थीहरूले उजुरी गर्दा गृह मन्त्रालयले कानुन बमोजिम कारवाही गर्छ।
गर्छ गरेन भने त्यसपछि भन्नु होला मलाई।
त्यो हिजो पनि गर्ने थियो, यो प्रावधान त नयाँ चिज केही भएन। कसैले पनि ठगी गर्यो भनेर कानुन उजुरी गर्दाखेरि गृह मन्त्रालयले कानुन बमोजिम कारवाही गर्ने त प्रक्रिया नै भयो। भनेपछि त्यही सामान्य प्रक्रिया नै हो, कुनै उल्का उत्पात अरू केही भएको होइन।
अनि गृह मन्त्रालयलाई अरू थप कानुनी अधिकार के दिएको छ भने थुप्रो उल्का त मर्का पऱ्यो मान्छे उजुर हाल्नु पऱ्यो, उजुर हालेपछि बयान दिनु पऱ्यो, प्रमाण लिनु पऱ्यो, अनुसन्धान अधिकारीलाई चाहिँ व्यक्ति मर्का परेको व्यक्तिले सघाउनु पऱ्यो, प्रमाण कहाँ यहाँ पाइन्छ भन्नु पऱ्यो, त्यो त सहयोग त गर्नै पऱ्यो, नागरिक कर्तव्य पनि त हो उनीहरूको।
हस्, म यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरूको जानकारी र विशेष गरेर विद्यार्थी जति पनि हुनुहुन्छ पीडित विद्यार्थीहरू, उहाँहरूको लागि पनि यो कुराकानीले थप प्रश्न र जिज्ञासाहरू शान्त गर्न मद्दत गर्यो होला भन्ने अपेक्षा गर्दछु। र दर्शक महानुभावहरू, यो विषयको फलोअप निरन्तर गरि नै रहेका छौँ र आगामी दिनमा पनि गर्ने नै छौँ। गृह मन्त्रालयका प्रवक्ताले भर्खरै बताउनु भएको छ, यसरी गृह मन्त्रालयलाई कारवाही गर्ने अधिकार भर्खरै प्राप्त भएको हुनाले अब विद्यार्थीहरूले गरेको उजुरीका आधारमा प्रमाणहरू हेर्दै कारवाहीको क्रम अगाडि बढ्नेछ। अब आजको अर्को विषय, बोक्सी आरोपमा गाउँ निकाला भएको विषयलाई आजको कार्यक्रममा हामीले प्राथमिकताका साथ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आजको दिनमा पनि मानिस बोक्सा बोक्सी भनेर गाउँबाटै बहिष्कारमा मात्र होइन, गाउँ निकाला नै भए भन्ने सुन्दा तपाईँलाई अचम्म लाग्दो, तर काठमाडौँबाट नजिकै पर्ने दोलामान यस्तो ठाउँ एउटा नजिकै ठाउँ छ जहाँ यस्तो किसिमको कुकृत्य भएको छ। यो दोलखाको घटना हो। दोलखाको दुर्गम स्याखु गाउँमा टोल सुधार समितिको बैठकले माइनट गरी एक दम्पतिलाई बोक्सा बोक्सीको आरोपमा गाउँ निकाला गरेको छ। सहरमा जति गोष्ठी र सेमिनार गरे पनि गाउँ गाउँमा यो अवस्था अन्त्य नगरेसम्म जति नै ठुला गरे पनि हाम्रो धरातल यी र यस्तै रूढिवादी अन्धविश्वास, कुरीति, कुसंस्कारहरूकै वरपर घुमिरहेका हुन्छन्। दोलखाको यो घटना त अझै केही पढे लेखेका भनिएका अनि समाजसेवी भनिएका, विद्वान भनिएका व्यक्तिहरू नै समावेश भएर भएको घटना हो। अनि यस्ता अपराध गर्नेहरूलाई समातेर कारवाही गर्न प्रहरीलाई कसले रोक्छ, त्यो प्रश्न पनि गर्नेछौँ। त्यसभन्दा अघि आफ्नो घर र गाउँबाट लखेटिएका यी दम्पति रुँदै, यो समाजलाई रुँदै दम्पतिले यो समाजलाई भनेका कुराहरू समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
हामी 21औं शताब्दीमा छौँ भने पनि नेपाली समाजको चेतनामा अझै परिवर्तन आएको छैन। अझै पनि नेपाली समाज कथित बोक्सा बोक्सीको विश्वास गरिरहेको छ र धेरै निर्दोष मानिस यही अन्धविश्वासको शिकार भएका छन्। यस्तै अन्धविश्वासको शिकार भएका छन् दोलखा बेगु गाउँपालिका स्याखु घर भएका 58 वर्षीय रत्नबहादुर श्रेष्ठ र उनकी श्रीमती 57 वर्षीय कृष्ण कुमारी श्रेष्ठ। स्याखुका स्थानीयहरूले श्रेष्ठ दम्पति बोक्सा बोक्सी भएको भन्दै सामाजिक बहिष्कार गरेका छन् र गाउँबाटै निकाला गरिदिएका छन्। गाउँलेहरूले बोक्सी आरोप लगाएर गाउँबाटै निकाला गरेपछि श्रेष्ठ दम्पति अहिले न्यायको खोजीमा भौतारिरहेका छन्। बोक्सा बोक्सीको आरोपमा गाउँ निकाला हुनुको पीडा नभोग्नेले बयान पनि गर्न सक्दैनन्, न त सुन्नेले नै त्यो पीडा राम्ररी बुझ्न सक्छन्। छोरासँग हाम्रो कार्यालयमा आएका यी दम्पति एकछिन त रोए मात्रै।
अब नपठाऊँ, यतै राखौँ मम्मी बाबालाई भन्नुभएको छ। मेरो मम्मी बुबालाई चाहिँ मलाई त्यो गाउँमा पठाइदिनु।
ए
पहिला पहिला हामीले अब त्यो लोटिङ भन्ने त्यहाँनिर चौकी छ, त्यहाँनिर बहिष्कार गऱ्यो। त्यहाँनिर उनीहरूको बहुमत भयो, हाम्रो कुरै सुनेन।
हाम्रो हाम्रो
पुलिस कहाँ जानुभयो?
गयो गयो
हाम्रो नियमै
पुलिसले के भन्यो?
पुलिसले भने यिनीहरू बहुत छैन, जा चुप लाएर भनेर भनिदियो। अब त्यत्तिकै पुलिसहरूले त्यसो भन्दै आएपछि हामी त्यसै हिँड्यौँ।
यो वैद्य धेरै जान्ने छ, यो धेरै जान्ने छ, यसले यस्तो गर्छ उस्तो गर्छ, यसले बाटो काट्छ, यो धेरै जान्ने छ भन्यो। अनि आमा कसम, दिदीबहिनी कसम, म यो राम्रो कामलाई फाफुफु गर्छ, धेरै जान्दैन, अलिअलि फाफुफु गर्छ नराम्रो काम मैले गरेको छैन, मेरो दिदीबहिनी कसम, मेरो आमा कसम भन्दा नि सुनिनँ।
श्रेष्ठ दम्पतिलाई सामाजिक बहिष्कार गर्नु अघि स्याखु टोल सुधार समितिले आकस्मिक भेला आयोजना गरेको थियो। उक्त भेलामा उपस्थित 113 जनाले हस्ताक्षर गरेर उनीहरूलाई गाउँबाट निकाला गरिदिएका थिए।
त्यो झाँक्री सङ्घ भनिन्छ, झाँक्री सङ्घले चाहिँ अनि यसले चाहिँ निवेदन दिएको छ गाउँ टोल सुधार समितिको अध्यक्षलाई। अनि त्यसरी तिनीहरूले सबैलाई बोलाएछ। अनि यदि कोही आएन, एक घरको मान्छे आएन भने तिनीहरूलाई पछि तिनीहरूको नानी बिरामी हुँदा केही गर्दाखेरि चाहिँ झाँक्रीहरूले नमन्चाउने त्यस्तो भनेर धम्की समेत दिएछन् कि। त्यही भएर अनि सबै आएछन्। सबै भन्नाले 150 घर धुरी जति छ त्यतिमा 113 घर धुरीका मान्छेहरू चाहिँ आएका रहेछन्।
झाँक्रीले कथित खड्गदशा फाल्न स्थानीय प्रेमबहादुर गुरुङको घरमा भोग दिएको भालेबाट रगत नआउनुमा रत्नबहादुरले भेदेको देवस्थान मेलामा गएका रत्नबहादुरले सगुनका रूपमा लगेको फूल उल्टो राखेको र रत्नबहादुरकै कारण पूर्णिमाको भोलिपल्ट रिता श्रेष्ठ झाँक्रीका रूपमा काप्न नसकेको भन्दै स्याखु टोल सुधार समितिले निष्कर्ष निकालेको थियो। समितिले उनीहरूलाई निकाला गर्ने समयमा माइनुट नै लेखेको छ र 3वटा निष्कर्ष निकालेको छ, जहाँ रत्नबहादुर श्रेष्ठको ज्यान तलमाथि भए 113 जना जिम्मेवार नहुने, श्रेष्ठले पढेको इन्द्रजालको किताब धामी झाँक्री सङ्घमा बुझाउनु पर्ने र गाउँमा कुनै पनि सङ्घ संस्थामा आबद्ध हुन नहुने उल्लेख गरिएको छ। त्यसपछि स्याखु टोल सुधार समितिका अध्यक्ष रत्ननारायण श्रेष्ठले धामी झाँक्री सङ्घले दिएको निवेदन पढेर सुनाएका थिए।
पटक पटक बाधा अवरोध गरेकोले सो व्यक्तिलाई उपस्थित गराई निर्णय गरी पाऊँ भनी धामी झाँक्री समूह अन्य गाउँले उपभोक्ताहरूबाट हस्ताक्षर सहितको यो निवेदन पेश गरेको छौँ।
भेलामा स्थानीयले श्रेष्ठ दम्पतिलाई विभिन्न आरोप लगाइरहेका बेला उनका कान्छा छोरा सचिनले 4 घण्टा लामो अडियो नै रेकर्ड गरेका छन्, जहाँ गाउँका वस्तुभाउ मार्ने र मान्छे बिरामी पार्नु समेत रत्नबहादुरको हात रहेको भन्दै उनीहरूलाई बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म यातना समेत दिएको थियो। यो सुन्नुहोस्।
यदि उपभोक्ता जसको घरमा कार्य हुन्छ, काम हुन्छ, त्यहाँ निम्तो गऱ्यो भने तपाईँहरू जानुहोस्, होइन भने तपाईँहरू नजानु पनि। सबै है, जो जसले अब भने आफ्नो मान्छे बोल्ने ठाउँमा जानुहोस्, नभए नजानुहोस्, कसै घरमा सबैलाई फेरि होइन, जसले निम्तो गरेको छ त्यो घरमा निम्तो गरेको ठाउँमा जानुहोस्, नगरेको ठाउँमा वञ्चित।
श्रेष्ठ दम्पतिलाई समितिले बिहे, भोज र अन्य शुभ कार्यमा जान प्रतिबन्ध लगाएको छ, तर उनीहरूले भने गाउँको माया मार्न सकेका छैनन्। अझै पनि कृष्णमाया आफूले 16 वर्षको उमेरदेखि दुःख गरेको ठाउँमै फर्कन चाहन्छन्।
फर्किनु मन छ नि आफ्नो गाउँ घर।
अब 16 वर्षदेखि आएर दुःख गरेर फर्किनु मन त सबै थोक माया छ नि।
आमा बुवालाई।
आफ्ना बाबुआमामाथि समाजले गरेको त्यो व्यवहारले छोरा सक्षमलाई ठूलो चोट परेको छ। भन्छन्, बरु मेरो किडनी बेच्नु परोस्, तर बुबा आमालाई गाउँ पठाउँदिन।
मैले मेरो मम बुबालाई चाहिँ त्यो गाउँमा पठाउँदिनँ। मेरो किडनी बेचेर भए पनि म यतै पाल्न सक्छु, म यतै पाल्छु, पठाउँदिनँ।
उनीहरूलाई यसभन्दा अघि पनि दुई पटक गाउँले बोक्सी आरोपमा नै कुटपिट गरेका थिए। जे जस्तो भए पनि यसभन्दा अघि उनीहरू सहँदै आएका थिए। अहिले त झन् टोल सुधार समितिले दायाँ बायाँ ल्याप्चे लगाउन लगाएर गाउँबाट निकाला गरेको छ। यो घटनाले फेरि एकपटक नेपाली समाजको सामाजिक रूढिवादी अन्धविश्वास, कुरीति र कुसंस्कारलाई छर्लङ्ग पारिदिएको छ।
दर्शक महानुभाव, यो निन्दनीय विषय जसको रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यसमा जे जति मानिसहरूको हस्ताक्षर रहेको छ र यसरी बोक्साबोक्सीको आरोप लगाएर लिखित माइन्युट गरेर यसरी गाउँ निकाला गरिएको छ, सबका सब मानिसहरू कारवाहीको दायरामा आउनै पर्दछ। हरेक एक एक व्यक्ति जसले यो कुरीतिलाई सघाएका छन् र मानिसहरूलाई यसरी बोक्साबोक्सीको आरोप लगाएर आफू बढेको, आफूले आफू बसेको, आफूले धुलीमाटी गरेको गाउँ छोड्न बेबस पारेका छन्, सबैजना कारवाहीको दायरामा आउनुपर्नेछ। नेपालको संविधानले यसरी मानिसहरूलाई बोक्साबोक्सीको आरोप लगाउन वर्जित गरेको छ र हामी स्थानीय प्रशासन लगायत सबैको गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र हामीले यस विषयमा कुराकानी गर्न विभिन्न मानिसहरूसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। हामीले यो टेलिफोन सम्पर्कमा ल्याउने कोसिस बिनु श्रेष्ठसँग कुराकानी गर्ने कोसिस गरेका छौँ, जो गाउँपालिका वार्ड नम्बर 5 का बिनु श्रेष्ठ जो हुनुहुन्छ, महिला सञ्जालकी अध्यक्ष हुनुहुन्छ। यो गाउँपालिका वार्ड नम्बर 5 को महिला सञ्जालकी अध्यक्ष बिनु श्रेष्ठ हुनुहुन्छ र उहाँ त्यहाँ यो हस्ताक्षर गर्नेहरूमध्ये उपस्थित हुनुभएको जानकारी हामीलाई प्राप्त भएको छ र उहाँसँग कुराकानी गर्ने हाम्रो प्रयास असफल भएको छ। उहाँले आफ्नो फोन स्विच अफ गर्नुभएको छ। त्यसपछि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ यो गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष मधुकर गुरुङसँग। उहाँसँग यसबारेमा कुराकानी गर्ने प्रयास हाम्रो जारी छ। मधुकर गुरुङज्यूको पनि फोन उठेको छैन, तर यो विषय गम्भीर विषय हो, हामी यस विषयको फलोअप पक्कै पनि गर्नेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही आम दर्शक आफ्नो समस्यासहित आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गैरादेखि, डोटीदेखि देवसिंह पाली।
कहाँबाट बोल्दै हुनुहुन्छ?
डोटी गैरादेखि देवसिंह पाली।
डोटीबाट को बोल्दै हुनुहुन्छ?
देवसिंह पाली।
करण सिंह हो। तपाईँसँग हामीले कुराकानी गर्न नै खोजेका थियौँ, हामीले सम्पर्क गरेको नम्बर। म एकैछिन म दर्शकहरूलाई यसबारेमा जानकारी गराउन चाहन्छु। यो जोरायल गाउँपालिकाको विषय होइन?
हजुर हजुर
हजुर, तपाईँको नाति को प्रहरी हिरासतमा यो घन्टेश्वर प्रहरी चौकीमा निधन भएको हो होइन? र त्यहाँ चाहिँ र त्यसमा त्यो शङ्कास्पद रहेको भन्ने विषय तपाईँले बताउनु भएको थियो।
हजुर
अलिकति बताउनुहोस् न, घटना के भएको थियो, कसो भएको थियो बताउनुहोस् न।
हजुर हजुर। यो गैरा गान्खे सडक भन्ने, अनि सडक सुधारको लागि त्यो चाहिँ ड्राइभरहरूले चाहिँ सुधारको लागि माग गरेर गाडी चाहिँ त्यहाँ रोकेको हो सडकमा।
हजुर हजुर हजुर
त्यही न्यु पारेर प्रहरी गएर कुटपिट गर्दै प्रहरी चौकी घन्टेश्वरमा ल्याएको हो।
हजुर
अनि त्यति बेलासम्म गणेश पाली हाम्रो चाहिँ नाति चाहिँ सकुशल रहेको र प्रहरी चौकी लगिसकेपछि हिरासतमा हालेको 10 मिनटभित्रै बेहोस भयो भन्दै कसैलाई खबर नगरी स्थानीय स्वास्थ्य केन्द्रमा लगेको हो।
हजुर हजुर हजुर।
त्यहाँका स्वास्थ्य कर्मीले मृत्यु भइसकेको तर आफूहरूले घोषणा गर्न नमिल्ने भन्दै रिफर गरेको। हजुर, रिफरपछि प्रहरीले कसैलाई खबर नगरी गाडीमा हालेर सिधै डन्डा लगेको। हजुर
हो, यसबारेमा हामीले जानकारी गराउँदै रिपोर्ट बनाउने प्रयत्न पनि गरिरहेका थियौँ र अझै पनि थप जानकारी भएअनुसार यो सडक उहाँ चाहिँ गाडी चलाउनुहुन्थ्यो तपाईँको नाति, र मलाई यहाँ जानकारी आउने क्रम पनि जारी छ, केही साथीहरू जानकारी गराइरहनु भएको छ।
हजुर
उहाँ सकुशल आफै हिँडेर प्रहरी चौकीमा जानुभएको र 10 मिनटपछि एकाएक मृत्यु भयो भन्ने कुरा आएको थियो होइन?
हजुर
अनि अर्को एउटा कुरा, प्रहरीले यो अलग अलग बयान, अलग अलग विवरण दिएको भन्ने सुनिएको थियो, त्यसबारे स्पष्ट पार्नुहोस् न। प्रहरीले टोयलेटमा लडेको अथवा केही ट्याब्लेट खाएको जस्ता कुराहरू भनेको भन्ने कुरा के भन्यो प्रहरीले?
हजुर हजुर हजुर
ट्याब्लेट खाएको, लडेको के भन्यो?
हजुर। पहिले चाहिँ उहाँहरूले चाहिँ त्यो आफ्नै प्यान्ट लगाएर, प्यान्टको पासो लगाएर झुन्डिएर मऱ्यो भन्ने कुरो बनाएको। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ त्यो टोयलेटभित्र चाहिँ त्यो खस्टा त्यो मिल्यो भन्ने चाहिँ भनेको बयान गरेको।
हजुर हजुर
अनि चाहिँ हाम्रो चौकी इन्चार्जलाई सोद्धाखेरि चाहिँ आफूलाई केही जानकारी नभएको भनेको।
हजुर।
त्यस्तो छ सर।
तपाईँलाई म एकछिनै यहाँ होल्ड गराउँछु, एकैछिन होल्ड गर्नुहोला। यतिखेर हामीले सम्पर्कमा ल्याएका छौँ त्यहाँका प्रहरी जो इन्चार्ज हुनुहुन्छ करण सिंह धामी सही साहब हुनुहुन्छ सायद, म स्वागत गर्छु।
हजुर।
नमस्कार धामी सर, स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ?
हजुर नमस्कार हजुर।
यो घटनाको बारेमा तपाईँसँग जानकारी लिन खोजेको डोटी यो जोरायल गाउँपालिकाको यो घटनाका विषयमा तपाईँहरूले झुटो विवरण दिनुभयो, आएको 10 मिनटमा नै मानिस मृत्यु भयो भनेर भनियो, पहिले पाइन्टमा आफ्नै पाइन्टमा झुन्डिएर मृत्यु भएको भन्ने विवरण दिनुभयो, कहिले टोयलेटमा लडेको विवरण दिनुहुन्छ, कहिले ट्याब्लेट खाएको विवरण दिनुहुन्छ। यसले त घटनालाई ढाकछोप गर्ने षड्यन्त्रको गन्ध आयो नि, के छ सर यसमा भनाइ?
म होइन हजुर, त्यो अब अफवाहका कुराहरू के के आएहरूको होइन मिडियामा, त्यो यी कुराहरू चाहिँ अब त्यो झुटो छन्।
अलिकति बुझिनँ मैले, यो तपाईँले दिनुभएको भएको चाहिँ के हो? किनभने फरक फरक अलग अलग फरक फरक विवरण तपाईँहरूले दिइरहनु भएको छ। यो शङ्कास्पद मृत्युका हिरासतमा मृत्यु भएको विषयमा पाइन्टमा झुन्डिएर मृत्यु भएको हो कि टोयलेटमा लडेर मृत्यु भएको हो कि अथवा केही औषधि खाएर मृत्यु भएको हो? एउटा होला नि, तिनवटा त छैन होला कारण।
हजुर म बाहिर थिएँ, मैले सोधेको प्रकारको अनुसार त्यो टोइलेटमा त औषधिको खोसडा हो, लडेर मरेको भन्ने कुरा होइन हजुरको।
हजुर, तर तपाईँ इन्चार्ज हो नि होइन र? तपाईँ त्यहाँको इन्चार्ज हुनुहुन्छ, तपाईँलाई सबै घटना थाहा छ भनेरै हामीलाई जानकारी आएको थियो, तपाईँ हुनुहुन्न थियो त्यहाँ?
हजुर म बाहिर चाहिँ एउटा श्रीमान श्रीमतीको झगडा थियो, म त्यो केसमा थिएँ हजुरको।
हजुर अनि तपाईँलाई प्राप्त विवरणमा चाहिँ तपाईँको प्रारम्भिक अनुसन्धानले के गर्यो त? अनुसन्धान गर्नुभएको छ कि छैन यसबारेमा? फेरि बेन्चबाट लडेर मृत्यु भएको भन्ने पनि खबर प्राप्त भएको यहाँ मलाई रिपोर्ट प्राप्त भएको छ। अनि टोयलेटमा ट्याब्लेट खाएको भए ट्याब्लेटको त्यो जे खाएको त्यसको बट्टा होला, केही प्रमाण होला देखाउनुहोस् भन्दा पनि देखाइएन, अनुहार पनि देखाइएन, छोपेर लगियो भनियो। के हो र सर वास्तविकता? अलिकति अलिक बुझ्ने गरी बताइदिनुहोस् न, धेरै मानिसको प्रश्न छ।
त्यो मैले बुझेको कुरा त्यो पर्कालाई सोद्धाखेरि हजुरको त्यसले मावश्य पनि सेवन गरेको थियो, त्यो आफै चौकीमा आएको हो भन्ने स्थानीय बासिन्दाहरूले पनि भनेको छ।
हजुर,
त्यो ड्युटीमा थियो त्यो पर्काले पनि त्यही कुरा भनेको थियो हजुरको मलाई।
के का लागि आएको अनि किन उहाँलाई हिरासतमा लिनुभएको त?
मैले
तपाईँले के कारणले हिरासतमा लिनुभयो?
त्यो तिनवटा जीप गाङखेत रोडमा चल्थे, तिनीहरूले आपसमा निर्णय गरेको रहेछ त्यहाँ गाङखेत रोड खराब छ नचलाउने भन्ने चाहिँ त्यो तिनै ड्राइभरले गरेको रहेछ।
हजुर
अनि हाम्रो यहाँ वडा सदस्यज्यूको गाडी चलाउने ड्राइभरले त्यहाँ गाङखेतमा चलाउनु खोजेको रहेछ गाडी, त्यसमा पेसेन्जर रहेछन्।
हजुर हजुर।
अनि किन चलायो भनेर चाहिँ त्यसले मावश्य गरेर जीप अर्को जीप लगेर चाहिँ तुरन्त त्यो जीपलाई छेक्या रहेछ। अनि त्यो छेक्या हुँदाखेरि ठ्याक्कै त्यो पेसेन्जर भयो, त्यो गाडीको चालकले चाहिँ चौकीमा कम्प्लेन गर्दा त्यो ड्युटीमा भएको प्रकार गएपछि त्यहाँ किन यस्तो छेक्दैछौ, किन बाटो के किन के कारणले अवरोध गरेको हो भन्दा ल हिँड्न चौकीमा वहीँ छलफल गर्छु भनेर ल हिँड्नुहोस् भनेर त्यो मेरो प्रकार त्यही छँदै अर्को गाडीको पेसेन्जरहरू र ड्राइभरलाई
उहाँ हिँडेर हिँडेर आफै आउनुभयो। अनि
त्यो आफै हिँडेर बजारको बासिन्दाले भनेको अर्थमा आफै चौकीमा जान्छु म आफै जान्छु भनेर चौकीमा आयो। सिधै चौकीमा आउँदा सिधा टोयलेटमा गएछ, त्यहाँ क्याप्सुलका दुईवटा तिनवटा खोसरा फेला परेको छ।
हजुर
अनि त्यहाँबाट आइसकेपछि समस्या लम्बो छ, स्थानीय बासिन्दाहरू पनि रहेछन्, त्यो मेरो पर्कहरू पनि रहेछ।
हजुर।
त्यहाँबाट चाहिँ त्यो पर्क टोयलेटमा पेसाब फेर्न जाँदा त्यो भेटियो। त्यो भेटिँदा तैँले चाहिँ मावश्य पनि गरेको रहेछ, यो के खाइस्, रियाक्सन हुने हो, अरू पनि त छ कि भनेर त्यसलाई खानतलासी गरेर अफिसमा भनेर गर्दाखेरि अफिसमा त्यो आफै गयो त्यहाँको भनाइअनुसार।
अब भनाइअनुसार त ठाउँमा भयो, तर यसले अनुसन्धान गर्नुपर्ने विषय हो। त्यो अनुसन्धान कहाँ पुगेको छ त्यो एउटा बताउनु होला।
हजुर, म अनुसन्धानको क्रममा छु। त्यो पर्क त्यसै गाडीमा गएको हुँदाखेरि त्यो राम्ररी मैले बुझ्न पाइनँ त्यो पर्कलाई।
अनि सुन्नुहोस् न, अर्को महत्त्वपूर्ण कुरा, मलाई यसबारेमा धेरैको जिज्ञासा आएर म यहाँ हेर्दै तपाईँलाई बताइरहेको छु। एउटा चाहिँ के भने तपाईँहरूले डडेलधुरा अस्पताल लैजानुभयो, तर डडेलधुरा अस्पताल लैजाँदा तपाईँहरूले कसैलाई पनि खबर गर्नु भएन, किन?
हजुर, म पुगेकै थिइनँ हजुरको। त्यसलाई चाहिँ गाडीमा लोड गरेर तिनीहरू गाडी मालिकले र त्यो पर्कहरू लागेर चाहिँ त्यो हाम्रो नजिकैको स्वास्थ्य चौकीमा लगेर रहेछ।
हजुर हजुर।
स्वास्थ्य चौकीले चाहिँ त्यसलाई तुरुन्तै रिफर गरेको रहेछ।
तर तपाईँलाई थाहा छ नि प्रहरी जवानहरूमाथि आरोप लागेको छ कि उहाँहरूले पाइन्ट खोलेर पासो लगाएको भनेर सुरुमा भनिए तापनि फेरि पछि बेन्चबाट लडेर मृत्यु भएको भनेर भनिएको छ, टोयलेटमा गएर टोयलेट खाएको कतै भनिएको छ।
हजुर
यसको पोस्टमार्टमको लागि अगाडि बढाउनु भएको छ, यसको पोस्टमार्टमको रिपोर्टहरू आउन बाँकी छ, गराउनु भयो, गराउनु भएको छैन?
हजुर, पोस्टमार्टम भएको छैन।
हजुर
त्यो पोस्टमार्टम आएपछि चाहिँ त्यसको सत्य तथ्य खुल्छ। त्यो पर्कलाई सोधेपछि सत्य तथ्य खुल्ने कुरा हो।
हजुर, सोध्नु भएको छैन अहिलेसम्म।
मैले फोनद्वारा एकचोटि सोधेको हो, त्यही उत्तर आयो।
तर इन्चार्जका हिसाबले तपाईँ त्यति गम्भीर देखिनु भएन यो घटनामा। मलाई थाहा छैन, सोध्नुपर्छ, बुझ्नुपर्छ, किनभने मानिसको मृत्यु भएको छ, यति धेरै स्थानीयहरूले चासो दिएका छन्, हामीलाई प्रश्न मात्र यति धेरै आएको छ। तपाईँलेसम्म तपाईँले केही बुझ्नुभएको, कति दिन अगाडिको घटना केही बुझेको पनि छैन, बुझ्न बाँकी छ।
म लागि परेको छु सर।
हजुर
त्यतिखेरदेखि चाहिँ म स्थानीय बासिन्दा यहाँ भएको पर्क दुईजना थिए, तिनीहरूलाई सोधेँ।
हजुर,
तुरुन्त अब राति मैले रिपोर्ट नालिस पनि त्यो गरेँ, आफ्नो अफिसमा पनि गरेँ, बाहिर गरेँ।
हस्
उसको आफन्त बुवालाई पनि गरे, यसपछि बेहोस भएर जाने अस्पताल पठाइएको छ भनेर।
हजुर हस्, अब यो प्रहरी हिरासतमा मानिसको मृत्यु भएको घटना हो, यो सामान्य घटना होइन।
अनि त्यहाँबाट आइसके।
यस अर्थमा पनि हामीले तपाईँहरूको गम्भीर ध्यानाकर्षण गराएका छौँ। अनुसन्धानले पक्कै पनि केही देखाउला र त्यसपछि यसलाई फलोअप पक्कै पनि गरौँला। म अहिलेलाई समय र जानकारीको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र जति पनि स्थानीय महानुभावहरू हुनुहुन्छ यो विषयमा रिपोर्ट जसले हेरिरहनु भएको छ अथवा यसबारे हामीलाई चासो देखाउनु भएको छ, उहाँहरूका केही प्रश्नहरू सम्बोधन भयो होला भन्ने ठान्दछु। बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी एउटा प्रेरणादायी रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, हामी अब आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छौँ। यो विषय भने अलिकति प्रेरणादायी विषय छ। माओवादी सशस्त्र युद्ध लडेर राजनीतिमा आई मन्त्रीसम्म बनेका माओवादी नेता लोकेन्द्र विष्ट कृषि पेसामा व्यस्त रहेका छन्। विष्ट माओवादी अनि राजनीति छाडेर कालो धान अनि ड्रागन फ्रुटको खेतीमा लागिरहेका छन्। विष्टले दाङमा 3 बिघा 5 कट्ठा जमिन भाडामा लिएर, लिजमा लिएर ड्रागन फ्रुटको खेती थालेका छन्। आज दिउँसो हामीले टेलिफोन सम्पर्क गर्दा विष्ट दाङमा रहेको आफ्नो फार्ममा काम गर्दै थिए। कृषि पेसामै रमाएका विष्ट अहिले अरूलाई पनि आधुनिक र व्यावसायिक कृषि गर्न सुझाव दिइरहेका छन्। र दर्शकहरूलाई यो पनि जानकारी गराउँ कि मन्त्री एकपटक भइसकेका मानिसहरू यहाँ लाखमा होइन, करोडमा होइन, कोही कोही अरबमा खेलिरहेका छन्। यति धेरै धन सम्पत्ति आर्जन गरिसकेका मानिसहरू विभिन्न ठाउँमा, विभिन्न बैंकमा, विभिन्न सेयरहरू, विभिन्न व्यवसाय गरेर धनाढ्य बन्दै विलासी जीवन बाँचिरहेका पूर्व मन्त्री, पूर्व प्रधानमन्त्रीहरूको लिस्टमा यस्ता पूर्व मन्त्री जो कृषि फार्ममा भेटिएका छन्, तिनलाई देख्दा यो कथा तपाईँहरूसँग बाँडौँ बाँडौँ लागेर प्रस्तुत गर्न गइरहेका छौँ। टिभी जर्नलिस्ट सुरेश श्रेष्ठले दाङबाट पठाएको यो विशेष रिपोर्ट।
अहिले आफूलाई गरिब, निमुखा तथा सर्वहाराका नेता भन्न रुचाउने नेताहरूको जीवनशैली पूर्व राजा महाराजाको भन्दा कम देखिँदैन। अझै एकपटक मन्त्री प्रधानमन्त्री भइसकेका अधिकांश नेताहरूको त ठुला ठुला निर्माण कम्पनी, उद्योग, मेडिकल कलेज, क्रसरहरूमा प्रत्यक्ष तथा अप्रत्यक्ष लगानी हुनु अब सामान्य भइसक्यो। तर लामो जनयुद्धमा लागेर दुई पटकसम्म मन्त्री बनेका लोकेन्द्र विष्टको अहिलेको दैनिकी हेऱ्यो भने एकछिन सोच्नै पर्ने हुन्छ। उनी राजनीतिक जीवनभन्दा धेरै पर कहिले कालो धान फलाउन फरुवा बोकेर खेतमा धाउँदै भेटिन्छन् भने कहिले नेपालमै नमुना ड्रागन फ्रुट खेती गर्न कृषि फार्ममा पसिना बगाइरहेका भेटिन्छन्। विष्ट अहिले दाङको बिजौरीमा 3 बिघा बढी जग्गामा रसिलो र स्वादिलो सिउडी प्रजातिको ड्रागन फ्रुटको खेती गरिरहेका छन्।
औषधीय महत्व र पोषण तत्त्व राम्रो पाउने खालको एउटा रसिलो, गुलियो र स्वादिलो फल हो र यो निकै महँगो पनि छ र यो चाहिँ खानाका लागि पनि काम लाग्छ हैन, ताजा फल खानलाई। त्यसपछि जाम, जुस, जेली, फेस वास पनि हुन्छ।
80 लाखभन्दा बढी लगानी भएको विष्टको ड्रागन फ्रुटको बगान हो। एकपटक पर्यटन मन्त्री र एकपटक स्वास्थ्य मन्त्री बनेका विष्टले राजनीतिलाई नै आयस्रोत बनाएर आजीवन पेसा सरह गर्नुभन्दा कृषि कर्ममा नयाँ प्रयोग गरेर सन्देश दिन खोजेको बताए।
राजनीति म बिना हुँदैन र म बिना यो संसार घुम्दैन भन्ने जो सोचाइ छ त्यो सोचाइ नै सबभन्दा गलत हो। त्यसो भए म त के भन्छु भने अब म आफूले चाहिँ त्यस्तो ठुलै के के न गर्छु भनेको पनि छैन। मैले आफूले गर्ने काम यही हो, सामान्यतया नेपाली किसानहरूलाई, नेपाली युवाहरूलाई केही गर्नुपर्छ र राजनीतिमा गएका मान्छेहरूलाई पनि कमसेकम हामी आजीवनको राजनीति गर्ने र अब तपाईँको रगत पसिना बगाएर खाने भन्दा अब हामी मागेर खाने जस्तो हैन।
नेपालमा नौलो मानिएको ड्रागन फ्रुट उत्पादन गर्न सके विदेशमा 600 देखि 700 रुपियाँ प्रति केजीमा बिक्री हुने विष्ट बताउँछन्। आदर्श भनिएका नेताहरू नै ठेकेदारकै आश बास र गाँसमा निर्भर भइरहँदा अख्तियारकै आयुक्तहरूले स्रोत नखुलेको पुस्तौं सम्पत्ति जम्मा गर्ने देशमा पूर्व मन्त्रीले ऋण खोजेर गरेको आधुनिक कृषिकर्म प्रेरणादायी मात्रै छैन, उनका समकक्षी नेता र मन्त्रीहरूका लागि सबक समेत बनेको छ।
दर्शक महानुभावहरू, यस्तो रिपोर्ट त तपाईँहरूसँग बाँड्नै पर्छ भनेर पनि हामीले बाँडेका हौँ र यतिखेर टेलिफोन सम्पर्कमा पनि हामीले लिएका छौँ थप जिज्ञासाहरू भएका कारणले पूर्व मन्त्री एवं एक गौरवशाली कृषक भन्न चाहन्छु म, मन्त्रीभन्दा पनि अझ कृषककै रूपमा अझ बढी, तर पूर्व मन्त्री त भन्नै परिहाल्यो, महेन्द्र विष्टज्यू हामीसँग हुनुहुन्छ। स्वागत छ सर, नमस्कार। माफ गर्नु, लोकेन्द्र विष्ट हामीसँग रहनुभएको छ। लोकेन्द्र विष्ट सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
अब तपाईँका सहकर्मीहरू कति धेरै धनी भइसके होइन, कतिको चाहिँ व्यवसाय छ, राजनीतिमै भएकाहरूको पनि जीवन कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ कृषि छान्नुभयो, तपाईँले यो बताउनुहोस् न, यो कहाँबाट यस्तो सोच आयो, यसबारे अलिकति बताउनुहोस् न।
होइन, अब राजनीति भनेको आजीवनको पेसा, व्यवसाय र ठेक्कापट्टा होइन।
हजुर
राजनीति भनेको निश्चित अवधिसम्म देश र जनताको लागि सेवा गर्ने कुरा हो।
हजुर
त्यसमा मैले झन्डै झन्डै 4 दशक चाहिँ राजनीति गरेँ। त्यसपछि बाँकी जीवन अब कसरी गुजार्ने त भन्दाखेरि सानो सानो रूपमा भए पनि नेपाली किसानहरूलाई र युवाहरूलाई केही सन्देश दिउँ, जसले गर्दा उहाँहरूलाई थोरै केही भरोसा होस् अथवा सानो केही चाहिँ उहाँहरूलाई गोरेटो जस्तो गोरेटोमा अलिकति चाहिँ धिपधिपे सङ्केत जस्तो पनि होस् भन्ने हिसाबले राजनीतिमा लागिसकेपछि मान्छेहरू अब समकक्षीहरू मात्रै होइन, सबैजसो नेपालमा अहिले चाहिँ के छ भने सबै अब राजनीतिमा अन्तसम्म करिब करिब जीवनको सबै समय राजनीतिमै बिताउने खालको छ स्थिति।
भनेर।
अब त्यसलाई चाहिँ सानो भए पनि अब यसलाई क्रमभङ्ग गरिदिउँ, कमसेकम पनि राजनीति गर्दा गर्दै त्यसपछि फेरि यसरी पनि जीवन जिउन सक्छन् राजनीति गर्नेहरू, होइन, नेपाली जनताका छोराहरू छोरीहरू, त्यसैले यो बाटो पनि छ भनेर भन्न खोजेको मात्र हो।
हजुर। अब 40 वर्षको तपाईँको सक्रिय राजनीतिक जीवन, सशस्त्र द्वन्द्वमा हातमा हतियार पनि उठाउनु पर्ने अवस्था थियो, उठाउनु पनि भयो र मन्त्री पनि बन्नुभयो। तर भन्नेहरूले त यसले केही पनि कमाउन सकेन, आफन्तहरू भन्लान् नि त, मन्त्री भएर पनि केही कमाउन सकेन, केही गर्न सकेन, त्यस कारणले कृषिमा लाग्यो भनेर पनि तपाईँलाई दैनिक सुनाउँछन्। त्यस्तो ताना भन्छ नि, त्यस्तो पनि सुन्नुपर्छ कि पर्दैन?
होइन, त्यस्तो कुरा पनि अब सुन्नमा आउँछ कैयौँ ठाउँहरूमा, तर मलाई के लाग्छ भने अब नीति निर्माणको तहमा, सरकारमा, सदनमा जाने भनेको पैसा कमाउन होइन, त्यहाँबाट राष्ट्र र जनताको लागि सेवा गर्न हो। त्यसो भए हुनाले अब पारिश्रमिक खाने कुरा एउटा भयो काम गरुन्जेललाई, तर चाहिँ अब त्यहाँबाट अकुत सम्पत्ति कुम्ल्याउने, कमाउने र त्यसबाट चाहिँ अब धेरै समय रजाई गर्ने, राजपाट चलाउने जस्तो जो पद्धति हामी कहाँ छ, चिन्तन प्रवृत्ति छ, शैली छ, त्यो कुराप्रति मलाई लाग्छ एकदमै ठुलो नफरत छ जनतामा अहिले।
हजुर हजुर।
त्यस कारणले त्यस्तो खालको कुरा भन्दा यो चाहिँ हजारौँ गुणा ठिक छ भन्ने कुरातिर पनि धेरै मान्छेहरूले कुरा गरेको सुन्छु मैले।
तर यो तपाईँबाट प्रेरणा लिनका लागि है म केही प्रश्नहरू अलिकति सोध्ने कोसिस यसकारण पनि गरिरहेको छु कि यो आश्चर्य लाग्छ, हामीले कहीँ विदेशमा केही आदर्शवादी नेताहरूको कथाहरू कार्यक्रममा भनिरहेका हुन्छौँ, तर तपाईँ आफैमा एउटा उदाहरण बनिरहनु भएको परिप्रेक्ष्यमा म केही जिज्ञासा राख्न खोजिरहेको छु, यसलाई अन्यथा नलिनु होला। तपाईँसँगैका सहकर्मी साथीहरू त धेरै धनी भएका छन्, धेरै धनी भएका छन्, हिजोको दिनलाई तुलना गर्दा त कहाँ हो कहाँ हो धनी भएका छन्। मलाई इमान्दार भएर बताउनु होला, राजनीति गरेर मन्त्रीको तलब र सुविधाले त्यत्रो विलासी जीवन सम्भव छ, पोसिबल छ?
त्यही कुरा अहिले सबैले प्रश्न गरिरहेको विषय हो। यहाँको प्रश्न चाहिँ धेरै महत्त्वपूर्ण छ र यो प्रश्न अहिलेको देशको अहम प्रश्न बनेको छ कि सामाजिक सञ्जालहरूमा, सार्वजनिक सवारीका साधनहरूमा, त्यसपछि चिया पसलहरूमा, चोक चौतारीमा जताततै उठ्ने प्रश्न के छ भने अब फाटेको चप्पल लगाएर आएका नेताहरू अहिले चाहिँ अरबपति, खरबपति, करोडपति कसरी बने, कसरी चाहिँ ठुल्ठुलो धनराशिको मालिक भए, कसरी त्यस्तो खालको पुस्तौँ पुग्ने सम्पत्ति जुट्यो, जुर्यो, थुप्रियो भन्ने कुरा प्रश्न गरिरहेको बेला, अब यो प्रश्न चाहिँ आम जनताले गरिरहेको बेलामा मलाई के लाग्छ भने यसको उत्तर सम्बन्धित पक्षले दिन्छ कि दिँदैन?
हजुर हजुर। होइन, म नै तपाईँलाई म यसमा छुटकारा दिन्न, यसरी बच्न दिन्न है म पूर्व मन्त्रीज्यू। तपाईँको जीवन एउटा आदर्शले भरिएको र मैले धेरै दर्शकहरूलाई प्रेरणा दिनु छ आज तपाईँको र हाम्रो कुराकानीले। मलाई प्लिज यति जसरी पनि भन्नुहोस् कि एउटा मन्त्रीले आफ्नो मन्त्री भएको सोझो तलब, सुविधा, भत्ता जे पनि हुन्छ त्यो मात्र प्राप्त गरेर घुस नखाइकन, कमिसन नखाइकन, कालो धन नथुपारिकन जुन जीवनशैली बाँचेका छन्, तलबले मात्र त्यो जीवन बाँच्न सकिन्छ कि सकिँदैन? तलबबाट मात्र सम्भव छ यत्रो विलासी जीवन कि छैन? मलाई व्यक्ति तोक्नु परेन, तर तलबबाट मात्र भएको हो जसको छ, तलबबाट मात्र हो।
होइन, सकिँदैन, त्यो असम्भव छ। किनभने पारिश्रमिक जो हुन्छ त्यो त तत्कालका लागि जिउन मात्र सम्भव हुन्छ, तर त्यसरी त्यो अन्य कुराहरू जो छ त्यो त सयमा सय सम्भव छैन, एकदम असम्भव कुरा।
अब कुनै दिन आफ्ना सहकर्मीहरूसँगै लडेका सहयोद्धाहरूलाई म पनि मन्त्री भएँ, तर मन्त्री भएर मेरो जीवन यो छ, तिमीहरू पनि मन्त्री भयो, सँगै लडेका हौँ, तिमीहरूको जिन्दगीमा यत्रो ठुलो परिवर्तन, यत्रो धन, यत्रो दौलत, यत्रो आयस आराम कसरी आयो ए साथी हो भनेर कुनै भेटमा या फोन गरेर कहिले सोध्नु भएको छ?
मैले त्यसरी सोध्ने त गरेको छैन, तर आम जनताले सोधिसकेपछि मेरो सोधाइ पनि ती मिसियो भन्ने ठान्छु।
हजुर
र सबैतिर यसरी उठिरहेको बेलामा मैले चाहिँ अब चुपो लागेर त्यो सुन्छु र मेरो प्रश्न पनि त्यहाँ गयो, मेरो सोधाइ पनि गयो भन्ने मात्रै ठान्छु मैले।
हजुर
र मैले त्यसै सोधेको त छैन, तर मैले सामाजिक सञ्जालहरूमा आदिहरूमा चाहिँ विभिन्न रूपमा यो कुरा सोधेको पनि छु।
हजुर।
हामी कसरी त्यहाँ पुग्यौँ र अरूहरू कसरी चाहिँ त्यो ठाउँमा छैनन्, जनता किन यो हालतमा छन् भनेर पनि मैले सोध्ने गर्छु। तर यसको उत्तर कसले र कहिले कसरी देला त्यो चाहिँ प्रतीक्षाको विषय छ।
अनि अरू तपाईँको परिवारका सदस्यहरूमा जस्तो छोराछोरीहरू काहीँ विदेश पढ्छन् कि अथवा आफन्तलाई कतै यसो कहीँ लुकाएर केही दिनुभएको छ कि, एउटा आशंका गरिदिइहालौँ न, त्यो आशंका पनि दूर गरौँ न, त्यस्तो छ कि अथवा तपाईँ जसरी देखिनु भएको छ त्यही सामान्य जीवन नै छ? किनभने यो अनौठो कुरा भयो कि यो नेपालमा अनौठो कुरा भयो।
होइन होइन होइन, त्यस्तो अनौठो केही छैन। अब म चाहिँ सामान्य जनताको छोरो हुँ।
हजुर
मैले चाहिँ अब सामान्य एउटा गाउँघरको किसानको छोरा राजनीति गर्दै गर्दै गएर अब नीति निर्माणको तहमा पनि पुगेँ, होइन।
हजुर
अनि त्यसपछि चाहिँ राजनीतिको एउटा तहमा, पार्टीको एउटा तहमा पनि पुगेँ। पार्टीले मलाई चाहिँ अब न्याय गरेर सरकारमा सदनमा पनि पठायो। तर त्यसपछि म चाहिँ अब अहिले फेरि जनताकै तहमा आएँ, जनताको छोरो जनताकै तहमा आएको छु। मेरो सन्तानमा चाहिँ एउटा छोरी हो, अनि छोरीको पढाइ चाहिँ सामान्य स्कुलमा सामान्य कलेजमा भयो र अहिले जागिर नभएर पनि त्यत्तिकै बसिरहेको अवस्था छ।
हजुर हजुर
र अब कुनै विदेश पढ्नुपर्ने कतै त्यस्तो ऐस आरामको केही पनि छैन।
हजुर
थोरै अब 8-10 महिना जसो कति चाहिँ एउटा फाइनेन्समा जागिर गरेको, त्यसको जागिर पनि छैन। त्यस कारणले चाहिँ अब मैले के ठानेको छु भने आफूलाई चाहिँ कुनै अब होनहार मान्छे एकदमै चाहिँ अर्कै कुनै ग्रहबाट आएको जस्तो नभएर सामान्य किसानको छोरो फेरि किसानकै स्वरूपमा तहमा आएर मैले काम गरिरहेको छु र मेरो परिवारहरू पनि त्यही गरिरहेका छन्।
हजुर।
मेरो श्रीमती पनि मसँगै काम गर्छिन्, हामी सँगसँगै चाहिँ काम गर्छौँ। अब माटो धुलोसँग खेल्छौँ, दुःख गरी खाएका छौँ।
हस्
दुःखद खालको एउटा चाहिँ दुःख गर्नु फेरि हामी आफैलाई चाहिँ मजा आउँछ। किनभने हिजो पनि दुःख गरेका मान्छे, अहिले पनि दुःख गरेर खाएका छौँ, हामीलाई केही कुनै त्यस्तो कुरा छैन।
हस्, धेरै धेरै पूर्व मन्त्रीज्यू, धेरै धेरै धन्यवाद। तपाईँसँगको यो कुराकानीले यति धेरै प्रेरणा मिलेको छ र हेर्ने दर्शकहरूले यति धेरै प्रेरणा लिनुभयो भन्ने मैले विश्वास लिएको छु। म यहाँलाई सलाम गर्न चाहन्छु। आज आदर्शको खडेरी परेको समाजमा तपाईँले देखाउनु भएको यो उदाहरणीय कार्य यतिले पनि मन भरिएको छ, ठुलो भएको छ हृदय नै। त्यसकारणले आदर्शका कुरा भाषणमा मात्र सुन्दै आएका हामीलाई यो चिज होइन कि क्या हो भनेर, कतै अर्कै हो कि भनेर शङ्का गर्नुपर्ने सम्म अवस्थामा हामी पुगेका छौँ। तर तपाईँका लागि आवश्यक सबै प्रश्नहरू गरिसक्दा र तपाईँले आफ्नो जवाफ दिइरहँदा तपाईँले गर्नुभएको यो सत्कर्म धेरैका लागि प्रेरणाको स्रोत बनोस्। म यहाँको यो व्यावसायिक जीवनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र भन्न पाऊँ, वाह मन्त्री होस् त यस्तो। तपाईँलाई योभन्दा गर्वको महसुस भएको छ। फेरि एकपटक म तपाईँलाई सलाम गर्न चाहन्छु र मुक्त कण्ठले तपाईँको प्रशंसा गर्न चाहन्छु। र जुन ड्रागन फ्रुट यो नयाँ हुन सक्छ नेपालका लागि, यो बारे पनि जानकारी दर्शकहरूलाई भयो यही मौकामा। म फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, यो प्रेरणादायी रिपोर्टले तपाईँलाई पनि केही न केही सोच्न विवश गरायो होला पनि भन्ने ठान्दछु। कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। उहाँको बारेमा धेरै मन भन्न मन भइरहँदा पनि समयले साथ दिएन, तर उहाँको यो खेतीका विषयमा फलोअप हामी पक्कै पनि गरि नै रहनेछौँ, अपडेट दिइ नै रहनेछौँ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।